साथीहरु नमस्कार। आज हामी 2070 जेठ 10 गते भएको खरिदारको आईक्यू प्रश्नहरू समाधान गर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 मा दिएको छ, तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ के दिएको छ हेर्नु त, एउटा एफ दिएको छ, अनि आई दिएको छ, अनि L, question mark, R, U, X र ए दिएको छ। अब हामी यसको क्रम कसरी गएको छ त्यो पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, एफदेखि एलसम्म जाँदा कसरी बढेको छ हेर्नुहोस् त, आईसम्म जाँदा, एफदेखि आईसम्म जाँदा कसरी बढेको छ, फेरि आईदेखि एलसम्म जाँदा कसरी बढेको छ, हामीले यो क्रम पत्ता लगाउँ। सबैभन्दा पहिले +3ले बढेको छ, हेर्नुहोस् त, यो +3ले। अनि आईदेखि एलसम्म जाँदा आई जे के एल यहाँ पनि +3ले बढेको छ भने हामीलाई प्याटर्न पत्ता लगायो। एलदेखि +3 गर्नु पर्यो। एलदेखि +3 गर्नलाई के हुन्छ, के आउँछ, एल एम एन ओ आउँछ, जुन हाम्रो अप्सन सीमा रहेको छ। यताको पनि सेम प्याटर्नले बढेको छ। नम्बर 2 मा दिएको छ, तल दिएका मध्ये कुन प्रकारले समानता रहेकोले समूह बनाउँछन्, सो समूहमा नमिल्ने एक कुन हो पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त, यहाँ पहाड, बाँध, भन्ज्याङ र नदी दिएको छ। हामीले यो सेम मिल्नेहरूलाई क्लस्टर गर्नु पर्यो। हेर्नुहोस् त, यो पहाड, भन्ज्याङ, यो नदी भनेको नेचुरल थिङ्सहरू हो है। अनि यो बाँध भनेको के हो, म्यानमेड हो, यो भनेको मान्छेले बनाउँछ। बाँध मानव निर्मित हो भने बाँकी सबै के हुन्, प्राकृतिक चिजहरू हुन्। त्यसो भए यो बाँध बाहेक अरू सबै के रहेछन्, फरक रहेछन्। त्यसैले हाम्रो करेक्ट एन्सर चाहिँ बाँध हो। नम्बर 3 मा दिएको छ, एकजना मानिस आफ्नो घरबाट 18 मिनट पश्चिम दिशामा हिँड्यो र त्यसपछि बायाँ फर्केर 10 मिटर हिँड्यो, त्यसपछि ऊ पूर्व फर्केर 12 मिटर हिँड्यो र अन्त्यमा ऊ पुनः बायाँ फर्केर 18 मिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कुन दिशामा कति टाढा छ भनेको छ। यस्तो देख्न बित्तिकै सबैभन्दा पहिले हामीले के गर्नु पर्यो, एउटा ए भन्ने मान्छे यस्तो ए भन्ने ठाउँबाट उसले यात्रा स्टार्ट गर्यो हो। सुरुमा कहाँ गयो भने 18 मिनट कता गयो, पश्चिमतिर। यो चाहिँ 18 मिनट पश्चिमतिर गयो हो। अनि के गर्यो भने त्यसपछि ऊ 10 मिटर बायाँ गयो भन्यो। अब हामीले 10 मिटर बायाँ गराउनु पर्यो, 10 मिटर बायाँ गयो हो। त्यसपछि फेरि ऊ पूर्वतिर गयो भनेको छ। त्यसपछि ऊ पूर्व फर्केर 12 मिटर पूर्वतिर गयो, तर कति मिटर गयो, 12 मिटर गयो भनेको छ पूर्वतिर। अनि फेरि के गर्यो भने चाहिँ 12 मिटर गइसक्यो हिँड्यो र ऊ अन्त्यमा ऊ पुनः बायाँ फर्केर, त बायाँ भनेको यहाँदेखि माथितिर बायाँ फर्केर 18 मिटर हिँड्यो। बायाँ फर्केर कति हिँड्यो भनेको छ, 18 मिटर हिँड्यो भनेको छ। भने ऊ कुन दिशामा कति टाढा छ सुरुको बिन्दुदेखि भनेको छ। हेर्नु त, त्यसो भए अब उसको चाहिँ डिरेक्सन त पत्ता लागिहाल्यो। हेर्नुहोस् त, सुरुको बिन्दुदेखि त यता छ नि त हो, सुरुको बिन्दुदेखि त ऊ कता गयो, उत्तरतिर। तर यो उत्तर भयो, यो पश्चिम भयो, यो पूर्व भयो, यो दक्षिण भयो। त्यसो भए सुरुको बिन्दुदेखि कुन दिशातिर छ, सुरुको बिन्दुदेखि उता उत्तर पश्चिमतिर छ। हेर्नुहोस् त, उत्तर तर पश्चिमतिर, जुन उत्तर पश्चिम, उत्तर पश्चिम, उत्तर पश्चिम भएको हामीले अप्सन हेर्नु पर्यो। एमा पनि छ, बीमा पनि छ, यो छ, सीको छैन, डीको पनि उत्तर पूर्व छ, यो पनि भएन। त्यसो भए डिस्टेन्स पत्ता लगाउनु पर्यो है। डिस्टेन्स पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो, हामीले पत्ता लगाउनु पर्ने यो 10 छ भने यो पनि 10 हो, हो यो पनि 10 हो, यो 12 छ भने यो पनि 12 हो। त्यसो भए हेर्नु त, सुरुमा यताबाट कति गएको थियो, 18 गएको थियो, सुरुमा 18 गएको थियो। अब 18 गएको मान्छेको नयाँ यता 18 गएको थियो, यो 12 यतिभरि 12 भइसक्यो भने यो पार्ट कति भयो, यो पार्ट उसको 6 भयो। हेर्नुहोस् त, अब माथितिर 18 गएको थियो, माथितिर 18 जाँदाखेरि यो पार्ट 10 भयो भने बाँकी पार्ट चाहिँ कति भयो, बाँकी पार्ट चाहिँ यो पार्ट चाहिँ कति भयो, यसको 8 भयो। त्यसो भए हामीले पाइथागोरस थ्योरम पाइथागोरसबाट पत्ता लगाउन सक्छौँ। आवश्यक दूरी कति हो त, आवश्यक दूरी यसको दूरी अन्त दूरी निकाल्ने हामीसँग फर्मुला थाहा छँदैछ है। दूरीलाई हामी नयाँ नयाँ निकाल्न सक्छौँ। दुई भनेको एदेखि यहाँ एउटा पोइन्ट एक्स भनेर राख्नुहोस्, एदेखि एक्स, ल एदेखि एक्ससम्मको दूरी पत्ता लगाउनलाई हामीसँग फर्मुला थाहा छ हो। के गर्न सक्छौँ? पाइथागोरस थ्योरम तपाईँले सिधै प्रयोग गर्न सक्नुहुन्छ। यो निकाल्नलाई यो 6 को स्क्वायर प्लस 8 को स्क्वायर, यो तपाईँलाई थाहा छँदैछ। जो भनेको कति भयो? 6 6 36 र 8 8 64, 36 र 64 जोड्दा म एकैचोटि लेखिदिएँ हजुरहरूलाई। यो जोड्दा कति भयो? 100। 100 भनेको कति आयो त? 100 भनेको यो काट्दाखेरि 10 आयो है। यो भने 10, जुन हाम्रो अप्सन कतिमा रहेको छ? अप्सन बीमा रहेको छ। नम्बर 4 मा दिएको छ, 5 जना केटीहरू फोटो खिच्नका लागि एउटा बेन्चमा बसेका छन्। सीमा चाहिँ रानीको बायाँ र बिन्दुको दायाँतिर पर्ने गरी बसेकी छिन्। हो, यस्तो देख्ने बित्तिकै तपाईँहरूले के गर्ने भने सबैभन्दा पहिले एउटा लाइन बनाउने। हेर्नुहोस् है, 5 जनाको लाइन बनाउने। अब यहाँ के भनेको छ भने क्वेसनले हेर्नु त, फोटो खिच्ने एउटा लाइन बसेको सीमा चाहिँ, सीमा जुन छ नि, सीमा चाहिँ रानीको बायाँ, यो सीमा भन्ने छिन्। हेर्नुहोस् सीमा हो, यो सीमा रानीको बायाँ भनेपछि रानीको बायाँ बस्नलाई त रानी यतातिर हुनु पर्यो हो, रानीको बायाँ बसेकी छिन्, यही त भन्यो नि, सीमा चाहिँ रानीको बायाँ र बिन्दुको दायाँ। त्यसो भएपछि बिन्दुको दायाँ सीमा हुनलाई त बिन्दु यता हुनु पर्यो हो। अरू हामी यतातिर थप्दै जान सक्छौँ, यता पनि थप्दै जान सक्छौँ है। यति समय भनेछन्। अनि माया चाहिँ रानीको दायाँतिर, रानीको जस्ट दायाँतिर को बस्यो? माया बसिन्, माया हो यहाँ बसिन्, यसको दायाँतिर भनेको छ नि त, यसको दायाँतिर भनेर भनेको छ, रानीको दायाँतिर हुने गरी बसेकी छिन् भने रानी र मायाको बिचमा, रानी र मायाको एकजना बिचमा भने यहाँनिर फेरि अब हेर्नुहोस् है, यहाँनिर यो दुइटाको बिचमा भनिहाल्यो। हेर्नुहोस् त, यो बिचमा भन्ने बित्तिकै तपाईँले ध्यान दिनुपर्छ, रानी र मायाको बिचमा को बसेको छ? रिता बसेकी छिन्। त्यसो भए रिता त यहाँनिर रहेछन् हो, रिता यहाँनिर है। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ, रिता बसेकी छिन् भने प्रश्नले के भन्यो भने रिताको दायाँतिर को बसेको छ? एब्सोल्युटली हेर्नु त, रिताको दायाँतिर को बसेको छ? माया बसेकी छिन्। यहाँनिर जस्ट यहाँनिर हेर्नु त माया बसेकी छिन्, जुन हाम्रो अप्सन चाहिँ सी भयो है। नम्बर 5 मा दिएको छ, हेर्नुहोस् त, बार्बेक्यूलाई EUCAEBRAB ले भनी कोड गरिन्छ भने हेर्नुहोस् त, VIGILANCE भिजिलेन्सको कोड के हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् त, यसलाई कसरी लेखेको छ त्यो हेर्नु पर्यो पहिले। यसको कसरी कोडिङ गरेको छ भने हेर्नु त, यो लास्टको ओलाई फर्स्टमा लेखेको छ, अनि सेकेन्ड लास्टलाई सेकेन्डमा लेखेको छ, थर्ड लास्टलाई थर्डमा लेखेको छ, भने उल्ट्याएर लेखेको छ भन्ने बुझ्नुहोस्। त्यसो भए यसको पनि हामीले उल्ट्याएर लेख्ने हो। उल्ट्याएर हेर्नु त सुरुमा के हुन्छ? ई हुन्छ, सुरुमा ई हुन्छ, ई, त्यसपछि सी, अनि एन हुन्छ है, अनि ए, अनि एल, अनि आई, अनि जी, अनि आई, अनि भी हुन्छ। हेर्नुहोस् त, E C N A L I G I V, G I V, जुन चाहिँ हाम्रो अप्सन कुनमा छ हेर्नुहोस् त, ई लेखेको हेर्नुहोस्। यो अप्सन चेक गर्दै जानुहोस् तपाईँहरू, यो कहिलेकाहीँ यस्तो ठ्याक्कै झुकिनुहुन्छ, तिन तिनवटा हेर्नुहोस्, इएनसी ई, अब कसरी चेक गर्ने भन्ने कुरा, इसी सरी इसिएन, इसिएन हुँदो रहेछ नि त, इसिएन या इएनसी लेख्थ्यो, यसरी काट्दै जानुपर्छ है तपाईँहरूले इक्जाममा चाहिँ फास्ट गर्नलाई। इसिएन, इसिएन यसमा पनि छ नकाटौँ, इसिएन यसमा पनि छ नकाटौँ, इसिएन यसमा पनि छ नकाटौँ। अब फेरि अर्को तिनवटा हेर्नुहोस्, एएलआई हेर्नुहोस् त, एएलआई यता पनि एएलआई, यता एएलआई छ छैन, यो पनि काटिदिनुहोस्। यसरी जानु होला है इक्जाममा। अनि जिआइभी, जिआइभी हेर्नुहोस् त, यहाँ त जिभिआई छ, त्यसो भए अप्सन यो के भयो हाम्रो डी चाहिँ करेक्ट भयो। नम्बर 6 मा दिएको छ, दिएको अङ्कहरू जस्तै कुन चाहिँ छ भनेको छ। हेर्नु त, यस्तो 81 ठुलोबाट सानो हुँदा कि मल्टिप्लाई भएको छ कि डिभाइड भएको छ भनेर थाहा पाउने। हेर्नु त, हामीलाई मल्टिप्लाई सजिलो हुन्छ, मल्टिप्लाईबाट हेरौँ। हेर्नुहोस् त, 7 साता 49 है, 49 साता कति हुन्छ? 443, अथवा 443लाई 7ले डिभाइड गर्दा 49, 49लाई फेरि 7ले डिभाइड गर्दा 7। त्यस्तै गरेर हेर्नुहोस् त, 2 साता 14, यो 14 हुनु पर्यो, यो पनि भएन है। यसै गरी नम्बर बीमा हेर्नुहोस् त, 2 साता 14 इन्टु 7 गर्दा यहाँ मिल्यो। अब 14 साता 98, हेर्नुहोस् त, 14 इन्टु 7 गर्दा कति हुन्छ? 98। यो चाहिँ हाम्रो अप्सन करेक्ट भयो। अथवा 98लाई 7ले डिभाइड गर्दा 14, 14लाई फेरि 7ले डिभाइड गर्दा 2।
नम्बर 7 मा दिएको छ, दिएको विकल्पहरूमध्येबाट छोडिएका सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त, यो दुईटाबाट यो बनेको छ, माथिको दुईटाबाट तलको बनेको छ भन्ने थाहा पाउनु पर्यो है। अन्त 6 तिया 18 भनेपछि मल्टिप्लाई गर्दा पनि पोसिबल छैन। यो ठ्याक्कै 6ले 30 बनाउनलाई के गर्नु पर्यो? 6 पन्चे 30 हुन्छ भने यहाँ कसरी भएको छ भन्ने कुरा हामीले कमन सेन्स लगाउनु पर्यो। हेर्नुहोस् त, यो माथिको 6 हेर्नुहोस् है, 6 होइन इन्टु 5 गर्दा पो 30 भएको छ, 6 पन्चे 30 भएको छ। त्यसो भए यो 3लाई के गरेर रहेछ यहाँ? 3 प्लस 2, यसमा 2 अटोमेटिक एड गरिदिएको रहेछ। त्यस्तै सेम गरौँ, 8 हेर्नुहोस्, 8 इन्टु यो 5मा त कति जोड्नु पर्यो? 2 जोड्नु पर्यो है। 8 इन्टु 7, 8 7 कति भयो? 56 भयो। त्यसो भए सेम तरिकाले हामीले गर्न पर्यो। हेर्नुहोस्, 7 भयो, 7 इन्टु 6मा कति जोड्नु पर्यो? 2 जोड्नु पर्यो। हेर्नुहोस् त, 7 इन्टु 8, 7 8 पनि कति नै हुन्छ? 56 हुन्छ। जुन हाम्रो अप्सन चाहिँ कुनमा छ? डीमा रहेको छ। नम्बर 8 मा दिएको छ, तल दिएको श्रेणीको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेर भनेको छ। हेर्नुहोस् त, यो कसरी बढ्दै गएको छ अथवा कसरी घटेको छ हेर्नुहोस् त। सुरुमा 9बाट 12सम्म जाँदा कसरी बढेको छ? 9देखि 12मा जाँदा प्लस 3ले बढेको छ। फेरि 12देखि 11 भएको छ, माइनस 1 भएको छ, फेरि प्लस 3 भएको छ, फेरि माइनस 1 भएको छ। अब पालो के भयो? प्लस 3 हुने, 13 प्लस 3, 13 प्लस 3 गर्दा के हुन्छ? 16 हुन्छ, जुन अप्सन सीमा रहेको छ। अब फेरि हेर्नुहोस् त, 16बाट माइनस 1 गर्दा 15 हुन्छ, हाम्रो प्याटर्न मिल्यो। नम्बर 9 मा दिएको छ, छुटेको सङ्ख्या कति हो भनेको छ। हेर्नुहोस् त, सिधै कतिबाट दिएको छ? 8बाट सिधै 24 गएको छ। 8देखि 24 हुनलाई त के हुनु पर्यो? इन्टु 3 हुन पर्यो, 3ले मल्टिप्लाई हुनु पर्यो। फेरि 81 कति 12मा आयो, 24बाट 12 हुँदा के गर्नु पर्यो? डिभाइड बाई 2 गर्न पर्यो। त्यसो भए फेरि पालो के भयो? इन्टु 3 गर्ने पालो, 12 इन्टु 3 गर्नु पर्यो। 12 तिया कति हुन्छ? 36 हुन्छ, जुन अप्सन डीमा रहेको छ। अझै गर्दै जाउँ, यो 36लाई फेरि डिभाइड गर्न पाइने, डिभाइड 2 को पालो हो, डिभाइड 2 गर्दा कति हुन्छ? डिभाइड 2 गर्दा 18 हुन्छ। फेरि 18 इन्टु 3 गर्ने हो, 18 तिया कति हुन्छ? 54 हुन्छ। नम्बर 10 मा दिएको छ, खाली स्थानमा मिल्ने सङ्ख्या कुन हो भनेको छ। हेर्नु त, 7 र 14, 14 प्लस 7 गर्दा 28, यो पनि पोसिबल छैन। यसो एकचोटि हामीले भर्टिकल हेर्ने, अर्कोचोटि हामीले हरिजेन्टल हेर्ने। अब 7 र 9 जोड्दा 12 पनि हुँदैन, यो मल्टिप्लाई गर्दा हुने सम्भावना छैन। पक्कै पनि यो फर्स्ट र थर्डको हेर्नुहोस् त, पहिले फर्स्ट र थर्डको हेर्नुहोस्, 7 प्लस 12, हेर्नुहोस् त, यो 7 प्लस 12, 7 र 12 जोड्ने इक्वल टु यो बिचको हेर्नुहोस् त, 9 इन्टु 2 प्लस 1, हेर्नुहोस् त, 7 र 12 जोड्दा कति भयो? 19 भयो हो। त्यसो भए 9 दुना 18 प्लस 1 कति भयो? यो पनि 19 भयो। हामीसँग फर्मुला के रहेछ भने C1 plus C3 equal to, हेर्नुहोस् यो भनेको C1, यो भनेको C2, यो भनेको C3। C1 plus C2 equal to के भयो? C3 equal to, sorry, C1 plus C3 equal to C2 multiply 2 plus 1 भन्ने हामीसँग प्याटर्न यसरी भएको रहेछ। त्यसो भए यसको पनि सेम हेरौँ। हेर्नु त, यसको 14 यो हो, प्लस के गर्नु पर्यो? 21 गर्नु पर्यो, इक्वल टु 17 इन्टु 2 प्लस 1 गर्नु पर्यो हो। यो भनेको कति भयो? 35 भयो। यो भनेको पनि कति भयो? 35 हुँदो रहेछ। त्यसो भए हामीले लास्टको पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, 28, अब यो पत्ता लगाउनलाई के गर्नु पर्यो? 32लाई सुरुमा हेर्नुहोस् त, यो 32 छ, यो 32लाई के गर्नुहोस्? 32 इन्टु 2 गर्नुहोस् प्लस 1 गर्नुहोस् हो। 32 दुना 64, 64मा 1 जोड्दा कति भयो? 65। त्यसो भए यहाँ पनि हामीले के ल्याउनु पर्यो? 65 ल्याउनु पर्यो। यो र यो जोड्दा 65 हुनु पर्यो। यो जोड्दा हेर्नुहोस् त, 28 प्लस एक्स इक्वल टु कति आउनु पर्यो? 65 आउनु पर्यो हो। त्यसो भएपछि एक्स इक्वल टु 65 माइनस 28 हुनु पर्यो हो। त्यसो भए एक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु 65मा 28 घटाउँदा 37 आउँछ, जुन अप्सन डीमा रहेको छ।
नम्बर 11 मा दिएको छ, प्रश्नमा दिएको चित्र ए र 2 एकअर्कासँग कुनै न कुनै प्रकारले सम्बन्धित छन्। दोस्रो लहरका चित्रहरू ए बी सी डी मध्ये सही चित्र रोजी चित्र 3 र 4 मा त्यही प्रकारले सम्बन्ध स्थापित गर्नुहोस् भनेको छ। हेर्नु त, अब हामीले यहाँ के हेर्न पर्यो भनेपछि यो यता हेर्नुहोस्, पहिले यसको यस्तो देख्न बित्तिकै तपाईँहरूले के बनाउने, ड्र गरिदिने। हेर्नुहोस् त, यो हो, यो कसरी फर्केको छ भन्ने कुरा यो छ नि, यो गोलो, यो हेर्नुहोस् त, यो यहाँ आइपुग्यो, यो ठाउँमा आइपुग्यो भनेपछि यो कसरी एन्टी क्लकवाइज गएको छ, एन्टी क्लकवाइज डिरेक्सनमा गएको छ। हेर्नुहोस् त, यो छ जुन एन्टी क्लकवाइज डिरेक्सनमा घुमेको छ, तर कति 135 डिग्री, 135 डिग्री एन्टी क्लकवाइज डिरेक्सनमा घुमेको छ। अनि बाहिर आउँदा योभन्दा 1 2 3 4वटा छ, बाहिर आउँदा हेर्नुहोस् त 1 2 3 4 5वटा छ नि। हेर्नुहोस् त, योमा 4वटा छ, योमा चाहिँ 5वटा भएर आयो भनेको बाहिर एक स्टेप बढीवटा कोठा हुनु पर्यो यसको है। त्यस्तै यसको पनि के गर्नु पर्यो, 135 त एन्टी क्लकवाइज हुनु पर्यो, जुन चाहिँ हेर्नुहोस् त बी र सीमा छ 135 एन्टी क्लकवाइज, तर यो दुईटामा छैन। अब अर्को लजिक छ, यसमा 3वटा छ, हेर्नुहोस् त 1 2 3वटा छ भने हामीलाई कति चाहियो, 4वटा चाहियो, एउटा बढी हुनु पर्यो हो। यसमा चाहिँ 1 2 3 4 5 भयो, त्यसो भए यो हुन सकेन। त्यसो भए योमा चाहिँ 1 2 3 4वटा छ, जुन अप्सन सी चाहिँ हाम्रो करेक्ट रहेको छ। नम्बर 12 मा दिएको छ, निम्न चित्रमा कतिवटा वर्गहरू छन् पत्ता लगाउनुहोस् भनेको छ है। यस्तो देख्न बित्तिकै हामीले के गर्नु पर्यो, वर्ग देख्न बित्तिकै गन्ने भन्दा अरू विकल्प छैन। त्यसै भएले सबैभन्दा पहिले यिनीहरूलाई कोडिङ गरौँ अथवा नेमिङ गरौँ। यिनीहरूको नाम हेर्नुहोस् त, ए बी सी डी हैन, त्यस्तै E F G H I J K L M N O P है। अब यस्तो देख्ने बित्तिकै हामीले के गर्नुपर्छ, कोडिङ गरिदिने। त्यसपछि पार्ट्सहरू काउन्ट गर्ने। हेर्नुहोस् त, एउटा पार्ट्सले बनेको है, वान पार्ट्सले बनेको हेर्नु पर्यो। वान पार्ट्सले बनेको कुन कुन छ भनेर हेर्नु पर्यो। हेर्नुहोस् त, एउटा ए छ, एउटा बी छ, एउटा सी छ, एउटा डी छ। हेर्नुहोस् त, एउटा ए, अर्को बी, अर्को सी, अर्को चाहिँ डी छ। कतिवटा भए? चारवटा। त्यस्तै दुईटा पार्ट्सले बनेको कुन कुन छन् त्यो हेर्नु पर्यो हामीले। दुईटा पार्ट्सले बनेको एउटा ई र एफ छ। हेर्नुहोस् त, यो ई र एफ छ, एउटा ई एफ छ। अर्को कुन छ त्यस्तै गरी दुईटा पार्ट्सले बनेको जी र एच पनि छ। हेर्नुहोस् त, जी एच हो, जी र एच छ। अर्को त्यस्तै कुन छ, के र एल। हेर्नुहोस् त, यो के र एल, के एल। अनि त्यस्तै अर्को कुन छ, एमएन। हेर्नु त, एम र एन, एम एन छ। यो पनि कतिवटै भयो, चारवटा नै भयो। त्यस्तै तिनवटाले छ, छैन, तिनवटाले छैन। हेर्नुहोस् त, कुनै पनि छैन। अब चारवटा पार्ट्सले बनेको, चारवटा पार्ट्सले बनेको कुन कुन छ त्यो हेर्नु पर्यो। हेर्नुहोस् त, एउटा एडिइएफजिएच। हेर्नुहोस् त, एडिइएफजिएच हेर्नुहोस् है, चारवटा पार्ट्सले एबिसिडी यही मात्रै भयो, सरी यो त पाँचवटा छवटा पार्टले भयो। एबिसिडी चारवटा पार्टले, एबिसिडी एबिसिडी छ। त्यस्तै अर्को पाँचवटा पार्ट्सले बन्छ, बन्दैन। अब सिक्स पार्ट्सले बन्ने हेर्नु त, सिक्सवटा पार्ट्सले बनेको मैले तपाईँले भने एडिइएफजिएच। हेर्नुहोस् त, एडी हेर्नुहोस् त, इएफ इएफजिएच यो एउटा भयो। अर्को कुन छ हेर्नुहोस् त, छवटा पार्ट्सले बनेको बिसी, ठ्याक्कै उताको हेर्नु त, बिसी हेर्नु त, यो बी अनि सी योहरू बन्छ क्या यो पार्टभरि, B C M N L K भनेपछि यो कतिवटा बन्यो, योबाट दुईवटा बन्यो, योबाट चाहिँ एउटा बनेको छ है। त्यस्तै अर्को कतिवटा बन्यो, 12वटा पार्ट्सले बनेको हेर्नुहोस् त, 12 पार्ट्सले बनेको पनि छ एउटा, 12वटा पार्ट्सले बनेको छ।
जुन कुन छ 12वटा पार्ट्सले हेर्नुहोस् त कति धेरै छ यो पुरै के यो पार्ट हेर्नुहोस् त, आइजेजी होला हेर्नु त, आइजेजी यो सबै छ नि यो पार्टभरि चाहिँ 12वटा पार्ट्सले बनेको छ। जुन चाहिँ के छ I J G A B L F D C M P अनि कुन छ ओ हो। यो चाहिँ कति भयो यसले भन्दा एउटा भयो। अब यो सबैलाई तपाईँहरू जोड्नुहोस् त, यो सबैलाई जोडिदिनुहोस् त, कतिवटा बन्छ सबै 4 4 8 1 9 10 11 1 12वटा, जुन चाहिँ अप्सन कुनमा रहेको छ सीमा रहेको छ। नम्बर 13 मा दिएको छ, तल दिएको प्रश्न चित्रको खाली ठाउँमा पुरा गर्न उत्तर ABCD मध्ये कुन चित्र छ भनेको छ। यस्तो देख्ने बित्तिकै हामीले चित्र बनाइहाल्ने। यो कसरी बन्छ त हेर्नुहोस् त, प्याटर्न कसरी आएको छ त्यो गरिदिइहाल्ने हामीले। हेर्नुहोस् त, यसरी आउने हो एउटा, अनि यहाँ यसरी जाने हो, अनि अरू कुनै छ यसरी आउने हो। जुन पार्ट अर्को यसरी पनि तलदेखि पनि जाला एउटा हो, यसरी आउने हो। जुन चाहिँ अप्सन यस्तो खालको अप्सन, यो खालको अप्सन कुन छ हेर्नुहोस् त, यस्तो गरेको अप्सन चाहिँ हाम्रो अप्सन डीमा छ। हेर्नुहोस् त, ठ्याक्कै त्यस्तै खालको देखिन्छ यहाँ। यो यति पार्ट हेर्नुहोस् त, यो पार्ट ठ्याक्कै डीमा छ नि यो पार्ट, त्यही भएर हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन डीमा भयो। योमा मिलेन हेर्नुहोस् हो, यस्तो भयो, यो बिचमा खाली भयो, योमा पनि यो मिलेन, यो खाली भइहाल्यो। अनि यसमा चाहिँ यो हेर्नुहोस् त, यो यहाँ आयो, यो पनि मिलेन। हाम्रो right answer option D. Number 14 मा दिएको छ, तल दिएको चित्रमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो छुट्याउनुहोस् भनेको छ। यहाँ हेर्नु त, यो सर्कल छ, भित्र ट्रायङ्गल छ हो, अनि यो बाहिर हेर्नु त, यो चारवटा यस्तो लाइनले बनेको छ, भित्र सर्कल छ, यो यस्तो चारवटा दिएको छ, भित्र पनि चारवटा दिएको छ, यो सर्कल छ, यो पनि सर्कल छ। त्यसो भए यो दुईटा बिचमा हामी कन्फ्युज हुन्छौँ। अब यो दुईटा चाहिँ अरूभन्दा फरक हुने कुरै भएन, यो दुईटा सेम भइहाल्यो, यो दुईटा हाम्रो एन्सर हुँदैन। त्यसमा यो दुईटा बिच हेर्नुहोस् त, यो दुईटा बिच यो पनि के हो सर्कल छ, यो पनि के हो सर्कल हो। त्यसो भए दुईटा सेम चिजले भनेको छ डी नम्बरको हो। तर यसमा चाहिँ हेर्नु त फरक छ, किन चारैले बनेको छ भन्नु होला। एउटा चाहिँ स्क्वायर जस्तो छ, एउटा इट्टा टाइपको छ कि भित्र, हेर्नु त यसको सेप चाहिँ फरक छ, त्यही भएर यो हुन सक्दैन। त्यसै हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन डी हो। नम्बर 15 मा डाइसबाट दिएको छ, हेर्नुहोस् त, कुनै एक घनाकार वस्तुका फरक अवस्थामा देखिने दृश्यलाई तलका आकृतिहरूमा दिएको छ। प्रत्येक दृश्यलाई राम्ररी विचार गर्नुहोस् र दिएको चित्रमा 5 को विपरीत के हुन्छ भनेको अपोजिट पत्ता लगाउने भनेको छ डाइसको। हेर्नुहोस् त, यसमा तपाईँहरूलाई मैले पहिले पनि सिकाएको छु, जुन कुरा रिपिटेड छ त्योबाट हेर्ने। जस्तै रिपिटेड यहाँ 2 छ, यहाँ पनि 2 छ, दुई ठाउँमा देखियो। त्यसो भए 2 को अपोजिटमा यो 6 हुनै सकेन हो, किनकि 6 सँगै छ, 2सँग 4 पनि हुनै सकेन हो। त्यसो भए अर्को 2सँग यो 5 पनि हुन सकेन, हेर्नुहोस् त, यो 2सँग 5 पनि हुन सकेन, 6 त आइसकेको छ। त्यस्तै अर्को रिपिटेड 6 छ, 6 छ। अब यो 6 को अपोजिटमा हेर्नुहोस् त 2 पनि हुन सकेन, यो 4 पनि हुन सकेन। त्यस्तै 6 को अपोजिटमा यो 5 पनि हुन सकेन। त्यसो भएपछि तपाईँहरूलाई मैले भनिसकेँ यो दुवै स्थितिमा साझा सतहहरू 2 र 6 भए। हेर्नुहोस् त, 2 र 6 चाहिँ के भयो, 2 र 6 चाहिँ कमन साझा सतह भए हो हुन्। अब बाँकी के भयो त, बाँकी चाहिँ 5 र 4, बाँकी चाहिँ 5 र 4 तपाईँलाई मैले पहिल्यै सिकाएको छु, यो 5 र 4 हो, 5 र 4, यो चाहिँ 5 र 4, 5 को 4 अपोजिट हो भन्ने पनि पत्ता लगाएको छौँ। तपाईँलाई म अर्को ट्रिक पनि भन्छु, यसको त्यसै 5 को अपोजिट 4 हो है। अर्को कसरी पनि गर्न सक्छौँ भनेपछि अर्को हेर्नु त कमन सेन्स लगाउनुहोस् त, यो 6 माथि नै छ, हेर्नुहोस् त 6 माथि नै छ हो। यो 2 यतापट्टि आउँदा हेर्नुहोस् त, यो 2 यहाँबाट यतापट्टि आइपुग्दाखेरि यहाँ हेर्नुहोस् त, यतापट्टि आइपुग्दाखेरि यो 4 यतापट्टि जान्छ नि त, यो 4 त यतापट्टि गइपुग्छ नि हो, जुन चाहिँ 5 यहाँ आएको छ हेर्नुहोस् त, 5 को ठ्याक्कै अपोजिटमा हुन्छ। यसरी पनि हामीले कमन सेन्स पनि गर्न सक्छौँ, किनकि यो इजी खालको डाइस छ है।